अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहूबीच इरानसँग सम्बन्धित कूटनीतिक प्रयासलाई लिएर कठिन फोन वार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम एक्सियोले जनाएको छ। रिपोर्ट अनुसार उक्त वार्तामा अमेरिका र इरानबीच परमाणु कार्यक्रम तथा क्षेत्रीय मुद्दामा सहमति खोज्न नयाँ कूटनीतिक पहलबारे छलफल भएको थियो। यस पहलमा कतार, पाकिस्तान, साउदी अरब, टर्की र इजिप्ट लगायत देशहरू मध्यस्थकर्ताका रूपमा संलग्न रहेका छन्। वार्तापछि प्रधानमन्त्री नेतन्याहू निकै असन्तुष्ट भएको र उनी अत्यन्त आक्रोशित भएको स्रोतलाई उद्धृत गर्दै रिपोर्टमा उल्लेख गरिएको छ। अमेरिका र इरानबीचको प्रस्तावित सम्झौताको नयाँ मस्यौदा हाल छलफलमा रहेको पनि जनाइएको छ, जसले इरानको परमाणु कार्यक्रमबारे स्पष्ट प्रतिबद्धता र रोक्का गरिएको सम्पत्तिबारे शर्तहरू समेट्ने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले भने कूटनीतिक समाधानको सम्भावनाप्रति खुला रहेको तर आवश्यक परे सैन्य विकल्प पनि कायम रहेको संकेत दिएका छन्। उनले स्थिति सम्झौता र द्वन्द्वको बीचमा रहेको टिप्पणी गरेका छन्। इरानले संशोधित प्रस्ताव अध्ययन गरिरहेको जनाएको छ, तर आफ्नो अडानमा ठूलो परिवर्तन संकेत गरेको छैन। यसैबीच इजरायलले वार्ताप्रति चिन्ता व्यक्त गर्दै कडा अडान अपनाउनु पर्ने पक्षमा जोड दिएको बताइएको छ। रिपोर्ट अनुसार दुवै नेताबीच इरान नीतिलाई लिएर दृष्टिकोणमा स्पष्ट मतभेद देखिएको छ। हालसम्म व्हाइट हाउस र इजरायली प्रधानमन्त्री कार्यालयले यस विषयमा आधिकारिक प्रतिक्रिया दिएका छैनन्।